दर्शकवृन्द, सुकुम्बासी क्षेत्रबाट संरक्षित रूपमा होल्डिङ सेन्टरमा रहेका बालबालिकाहरूलाई संस्थागत विद्यालयमा पठन पाठन गर्नको लागि काठमाडौँ महानगरपालिका र संस्थागत विद्यालयका संस्थाहरूसँग भएको सम्झौतासँग सम्बन्धित प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानबाट उद्धार गरी किर्तिपुरको राधास्वामी होल्डिङ सेन्टरमा राखिएका घरविहीन सुकुम्बासी परिवारका बालबालिकाहरूको शैक्षिक अधिकार सुनिश्चित गर्न संस्थागत विद्यालय र अभिभावकहरूसँग त्रिपक्षीय समझदारी गरेको छ। होल्डिङ सेन्टरमा आश्रय लिइरहेका बालबालिकाको शैक्षिक अवस्थालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यका साथ महानगरपालिकाको शिक्षा विभागले प्याप्सन एन्ड प्याप्सन सम्बन्धित विद्यालय र अभिभावकहरूबीच छलफल गराई सम्झौता प्रक्रियालाई अघि बढाएको हो। घरविहीन अवस्थामा रहेका बालबालिकालाई कम्तीमा माध्यमिक शिक्षा एसईसम्म आवासीय सुविधा सहित निशुल्क अध्ययनको प्रबन्ध मिलाउन महानगरपालिकाले अभिभावकीय भूमिका निर्वाह गर्नको लागि सो कार्यक्रम आयोजना गरेको हो। सम्झौता अनुसार महानगरपालिकाले विद्यार्थीहरूका लागि आवश्यक पर्ने पोसाक, झोला, स्टेसनरी तथा सम्पूर्ण शैक्षिक सामग्रीहरू उपलब्ध गराउने जिम्मेवारी लिएको छ। सम्झौता पत्रमा महानगरका तर्फबाट शिक्षा अधिकारी नमराज ढकाल, अभिभावक तथा विभिन्न संस्थागत विद्यालयका प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको हो। छलफल तथा समझदारी कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सबै बालबालिकाहरूलाई निर्धक्क भएर पढ्न र अभिभावकहरूले पनि आफ्ना बालबालिकाले कहाँ के पढ्ने भन्ने बारे स्पष्ट बुझ्नको लागि आग्रह गर्नुहुँदै विद्यालय र अभिभावकहरूसँगको सहकार्यबाट बालबालिकालाई राम्रो नागरिकका रूपमा विकास भएको हेर्ने इच्छा व्यक्त गर्नुभयो।
कुनै पनि बालबालिकाले शिक्षाको आफ्नो अधिकारबाट वञ्चित नहोस् भन्ने नै उद्देश्य हो। त्यसमा पनि कतिपय बालबालिकाहरूलाई होस्टेलमा राखेर नै पढाउन सकिने व्यवस्थाको लागि जसरी खुला हृदयका साथमा प्याप्सन एन्ड प्याप्सनले यो सौहार्दपूर्वक वातावरण बनाउनको लागि जुन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले काठमाडौँमा मात्र नभएर यो समस्या परिराख्दाखेरि हामी देशभरि नै सहयोग गर्न तयार छौँ भनेर जुन तदारुकता देखाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका बालबालिकालाई उद्धार गरी पढाइमा जोड्न सहयोग गरिएकोमा खुसी व्यक्त गर्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले सबै बालबालिकालाई मेहनतका साथ अध्ययन गर्न आग्रह गर्नुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर सुनिता डंगोलजीबाट जुन राम्रो कामको सुरुवात भएको छ, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिँदै र जुन यो जोखिमयुक्त खोलाका किनारका नदीका किनारमा बस्नुभएका बालबच्चाहरूको लागि जुन पढाउनको लागि सहयोग गर्नुभएका एनप्याप्सन प्याप्सनका सबै पदाधिकारीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र बच्चाहरूलाई सबै बालबालिकाहरूलाई चाहिँ राम्रो आफ्नो उज्जवल भविष्यको लागि मिहिनेत गरेर पढ्नको लागि शुभकामना।
अव्यवस्थित बसोबास हटाउने क्रममा जोखिममा परेका नागरिक तथा बालबालिकाको व्यवस्थापन गर्दै उनीहरूलाई सुरक्षित र व्यवस्थित वातावरणमा राख्ने काम महानगरपालिकाले गर्दै आइरहेको छ। यसै क्रममा संविधानले सुनिश्चित गरेको अनिवार्य निशुल्क शिक्षाबाट कोही पनि वञ्चित नहोस् भन्ने उद्देश्यका साथ सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउनको लागि सो कार्यक्रम सञ्चालन गरिएको काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नवराज ढकाल बताउनुहुन्छ।
राज्यको जोखिममा बसेका बस्तीलाई चाहिँ त्यहाँ व्यवस्थित गर्ने, हटाउने क्रममा, अव्यवस्थित बसोबासीहरूलाई हटाउने क्रममा जति अभिभावकहरू, नागरिकहरू र बालबालिकाहरू अहिले जोखिममा पर्नुभएको छ, त्यसको लागि उहाँहरूको चाहिँ व्यवस्थापन गर्ने, सेल्टरको व्यवस्थापन गर्ने लगायत कार्यहरू सरकारले गरिराखेको छ। यसमा काठमाडौँ महानगरपालिकाले पनि आफ्नो ठाउँबाट कार्यहरू गरिराखेको छ र अब त्यहाँ सेल्टरमा खाने बस्ने व्यवस्था लगायत विशेष गरी संविधानले पनि व्यवस्था गरेको नागरिकलाई अनिवार्य र निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने जुन दायित्व छ, त्यसबाट राज्य पछाडि हट्नुहुन्न भन्ने राज्यको मूल एउटा दायित्व र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले विस्थापनमा परेका परिवारका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्नुपर्दछ र त्यो पनि अझ प्रभावकारी ढङ्गले कसरी शिक्षा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो निजी विद्यालयहरू, संस्थागत विद्यालयका प्रतिनिधिहरूसँग चाहिँ हामीले छलफल गऱ्यौँ।
शिक्षा विभागका वरिष्ठ शाखा अधिकृत सुशील सुवेदीले होल्डिङ सेन्टरमा बसोबास गरिरहेका बालबालिकाहरूको अध्ययन गर्दा साना उमेर समूहका बालबालिकाहरूलाई छुट्टै व्यवस्थापन गरिएको र होस्टेलमा बस्न चाहने 13 जना बालबालिकालाई होस्टेलमा राख्ने कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो।
पहिलो चरणमा हामीले स्क्रिनिङ गर्ने बेलामा चाहिँ 56 जना बच्चाहरू, त्यो 61 जना मध्ये 5 जना बच्चाहरू चाहिँ सम्पर्कमा हुनुहुन्थेन। हामीले होल्डिङ सेन्टरमा अध्ययन गर्दा र 56 जनाको विवरण अनुसार 4 जना एसई दिएको भाइ बहिनीहरू हुनुहुन्छ भने 52 जना यो विद्यालय शिक्षा अन्तर्गतको 1 देखि 10 सम्म पढ्ने बच्चाहरू हुनुहुन्छ। र त्यो मध्ये पनि कतिपय उमेर सानो उमेर भएको बच्चाहरूलाई चाहिँ होस्टेलमा लान नमिल्ने भएको हुनाले हामीले त्यहाँ नजिकैको यो अल्पकालीन रूपमा जनविकास माध्यमिक विद्यालयमा भर्ना गऱ्यौँ त्यो 52 जनै बच्चालाई। र त्यो मध्ये पनि हामीले अन्तिम पटक हामीले अभिभावक बच्चाहरू सबैको अनुभूतिलाई लिएर उहाँहरूको फिडब्याकलाई लिएर 14 जना बच्चा चाहिँ होस्टेलमा जान रेडी भनेर उहाँहरूले पठाउनु भएको लिस्ट थियो। र त्यो मध्ये पनि एकजना बच्चा एक क्लासमा पढ्ने 9 वर्षको मात्रै भएको भएर होस्टेलमा त्यति अनुभक्त हुन सक्दैन कि अलिकति डे केयर टाइपको सेन्टरमा गर्ने गरी हाम्रो सरले भन्नुभयो। सरकै उसलाई गरेर आज चाहिँ हामीले 13 जना बच्चालाई सरहरूको विद्यालय चाहिँ व्यवस्थापन गर्ने कार्यक्रम छ।
आफूले गर्न लागेको काम केवल शैक्षिक क्रियाकलाप मात्र नभई मानवीय सेवा पनि भएकाले बालबालिकाहरूको सपनालाई आफ्नै सपना जसरी उनीहरूलाई राम्रो वातावरण, उचित व्यवहार र सहजीकरण सहित गुणस्तरीय शिक्षा प्रदान गरिने प्याप्सन एन्ड एनप्याप्सनका प्रतिनिधिहरूको भनाइ छ।
जीवनमा एउटा कल्याण गरौँ, कसैको भविष्य बनाइदिउँ, यही सोचबाट प्रेरित भएर आज सम्पूर्ण विद्यालयका प्रिन्सिपलज्यूहरू एउटा बच्चा कम्तीमा जिम्मा लिन यहाँ आउनु भएको छ। विशेष गरी यहाँहरूप्रति काठमाडौँ महानगर प्याप्सनको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र सँगसँगै जति पनि प्याप्सन अन्तर्गत, नवराज पाण्डे सरले बोल्नु होला पछाडि, जति पनि प्याप्सन अन्तर्गतका विद्यालयमा जाने जुन जुन विद्यार्थीको बालबालिकाको लिस्टिङ हुन्छ, त्यो त्यो विद्यार्थीको अथवा बालबालिकाको ड्रेस र कपी चाहिँ महानगर प्याप्सनको कोषबाट राखिनेछ।
हामी महानगर जो हाम्रो अभिभावक शिक्षा विभागसँग रहेर आगामी दिनहरूमा हामी सहकार्य गर्न चाहन्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई भोलि हामी हाम्रो विद्यालयमा गएर पढ्न थालिसकेपछि हामी कुनै पनि किसिमको चाहिँ विचलन उहाँहरूलाई चाहिँ विचलित बनाएर छोड्ने छैनौँ। अभिभावकज्यूहरूले त्यो कुनै पनि किसिमको चाहिँ उहाँहरूले सन्देह नमान्नु होला। यी विद्यार्थीहरूलाई तपाईँहरूले जन्म दिनुभयो, तपाईँहरू जन्मदाता हो, हामी शिक्षा दिन्छौँ, हामी शिक्षादाता हुनेछौँ।
हामीले यस्तो काम विगतमा पनि गरेका छौँ। विगतमा हामीसँग बडो तितो अनुभव छ। तपाईँहरूलाई आज म साँची राखेरै भन्दैछु। तितो अनुभव के छ भने विद्यालयले जिम्मा लियो, गरिदियो, अब बिदा पर्छ, दसैँको बेला बिदा हुन्छ। बिदाको बेला अभिभावकज्यूहरू होइन त्यो स्कुलले त कागज गरे, यो म यो गरे हो, हाम्रो त फुर्सद भएन, म कता छु अब विद्यालय। अब त्यो प्रिन्सिपल सबै विद्यार्थी होस्टेलबाट घर गइसकेका हुन्छ। जो विद्यार्थी हामीले त्यहाँ राख्छौँ अब त्यो विद्यार्थीको अभिभावक चाहिँ आइदिएन भने प्रिन्सिपलले अब त्यो विद्यार्थी छोड्नु पनि मिलेन। अब त्यो बच्चालाई पनि फेरि सबैको चाहिँ साथीभाइ आउँछ, बेला बेला आमा बुवाहरू भेट्न आउनुहुन्छ कहिलेकाहीँ होइन। त्यस कारणले तपाईँहरूले पनि के गरिदिनुपर्छ भने एउटा असल आमा बुवाको भूमिका, असल प्यारेन्टिङ तपाईँहरूले गरिदिनुपर्छ है।
अभिभावकहरूले आफ्ना बालबालिकाहरूको पढाइ तथा विद्यालयले गर्ने व्यवहारका विषयमा आआफ्नो जिज्ञासा राख्नु भएको थियो।
जति 10 वा 10सम्म भन्नुभयो नि, त्यही 10सम्म पढाउनुहुन्छ कि अब त्यो फेरि बिचमा छुटाउनुहुन्छ कि, त्यस्तो चाहिँ नहोस्, बिचमा चाहिँ नछुटाउनु नहोस् भनेर मैले।
मैले त सोचेको पनि थिइनँ कि यति राम्रो स्कुलमा पढाउनु सक्छु होला भनेर। तर हुँदा हुँदामा म अब राम्रो स्कुलमा मेरो नातिलाई पढ्नु पाएँ, मेरो छोराछोरी पढ्नु पाएँ होइन।
हजुरको यसोमा गरिदिएको भए त्यो राम्रो लाग्थ्यो क्या मलाई। अब हामी किनकि अब अवस्था कम छ नि हाम्रो, त्यतिखेर हाम्रो धेरै परिवार सङ्ख्या चाहिँ धेरै छ, त्यो पुऱ्याउन नसकेर यस्तो भएको क्या हाम्रो भाइहरू चाहिँ।
भेदभाव भएको कारणले गर्दाखेरि बच्चाहरू जान नमान्ने त्यस्तो कुराहरू भएको बच्चाहरूलाई सुनाएँ नि त। त्यो सुनाउँदाखेरि चाहिँ त्यो बच्चाहरूमा अलिकति नराम्रो असर पर्छ नि त पछि गएर होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब बच्चाहरू जुन बच्चाहरू होस्टेल जाँदै हुनुहुन्छ होइन, उहाँ जाने त्यो विद्यालयका अब प्रिन्सिपल भनौँ, टिचर भनौँ, सबै उहाँहरूले चाहिँ होइन उहाँहरूलाई चाहिँ भेदभाव नगरिकन त्यहाँको विद्यार्थीहरूलाई पनि होइन यस्तो ठाउँबाट आएको भन्ने कुरा चाहिँ नगरिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यस सहकार्यमा प्याप्सन अन्तर्गत नागार्जुनको केबिसी स्कुल, तारकेश्वरको एन्जल हार्ट सेकेन्डरी स्कुल, बुढानीलकण्ठको valley public school, Nexus international academy र एनप्याप्सन अन्तर्गत progressive secondary school, Venus public school लगायतका संस्थागत विद्यालयहरूले एसईईसम्म ती बालबालिकाहरूलाई पूर्ण आवासीय सुविधासहित निशुल्क पठन पाठन गराउनेछ। विद्यालयहरूले बालबालिकाको शैक्षिक प्रगति र अवस्थाबारे महानगरपालिका र अभिभावक दुवैलाई नियमित रूपमा जानकारी गराउने जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका कार्यवाहक प्रमुखको सचिवालयका प्रमुख बसन्त आचार्यले सम्झौता पत्रबाट स्पष्ट पार्नुभयो।
विद्यालयले, काठमाडौँ महानगरपालिकाले तपाईँहरूको लागि अब बेला बेलामा मिटिङहरू गर्ने, छलफल गर्ने, विद्यालयसँग पनि समन्वय गर्ने, भाइ बहिनीको बालबालिकाको पढाइ कस्तो भइरहेछ बुझ्ने, हाम्रो यहाँ शिक्षा विभाग छ, विभागले यो सम्बन्धी काम गर्छ। त्यसको लागि निरन्तर रूपमा चिन्ता गर्ने, आवश्यक थप सुविधाहरू दिने कुराहरू महानगरले गर्छ, अभिभावकको भूमिका निर्वाह गर्छ भने सँगसँगै अब त्यो विद्यालयले तोकेको पोसाक, झोला र स्टेसनरी तथा अन्य शैक्षिक सामग्री महानगरपालिकाले उहाँहरूको लागि उपलब्ध गराउँछ।
होल्डिङ सेन्टरमा रहेका अभिभावकहरूले पनि आफ्ना बालबालिकाको शैक्षिक गतिविधिबारे समय समयमा जानकारी लिँदै विद्यालय प्रशासन र महानगरपालिकासँग नियमित सम्पर्कमा रहनुपर्ने शर्त बुँदागत रूपमा उल्लेख गरिएको छ। विद्यालयमा लामो बिदा भई पठन पाठन नहुने समयमा मात्र बालबालिकालाई आफ्नो साथमा लैजान पाउने र बिदा सकिएपछि पुनः विद्यालयमा सुरक्षित रूपमा पुर्याउनु पर्ने दायित्व अभिभावकलाई सुम्पिएको छ। सडक र जोखिमपूर्ण अवस्थामा उद्धार गरिएका बालबालिकालाई संरक्षण र गुणस्तरीय शिक्षा दिएर समाजको मूल प्रवाहमा ल्याउन महानगरपालिका, विद्यालय र अभिभावकको यो संयुक्त प्रयास निकै फलदायी हुने विश्वास लिएको छ भने विद्यार्थीहरूले जेठ 4 गतेबाट विद्यालय गई पठन पाठन सुरु गर्न पाउनेछन्।